साथीहरू हुनुहुन्छ, विभिन्न आफ्नो जीवन नै यो मुलुकको साथ हाम्रो माधव कमरेडबाट यसको उद्घोष भएको छ। प्रतिष्ठित नेत्रीको रूपमा स्थापित भइसक्यो, संरचना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उद्घोष चलिरहेको छ। मिलेन। हामीले समानान्तर कमिटी गठन गर्ने बेलामा नै दुई चारजनाले आँट दिएको भए आज यो गति हुन्न थियो। अब अस्ति एउटा धरोहर हुनुहुन्थ्यो, आज त्यो धरोहर देखिनु र कार्यकर्ता इमान्दार हुँदो रहेछ। नेतृत्वमा जति ठुलो बनाएर पठाए यो प्रवृत्ति अन्त्य हो र सानो हुन डराउनु हुन्न। हामी कम्युनिस्ट यदि हौँ भने।
राजनीति गर्ने होइन, म क्याम्पसको प्राध्यापक हो, मेरो पेसा पढाउने हो, तर मैले राजनीति बुझ्नुपर्छ। राजनीति कुन दिशामा हिँडेको छ र त्यो राजनीतिले कस्तो बाटो लिएको छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। यसै सन्दर्भमा मैले अस्ति पनि भनेको थिएँ, यदि हामी जहाँ बसिराखेका छौँ त्यहाँ बस्दाखेरि यदि आफूलाई आत्मसन्तुष्टि हुँदैन भने, यदि आफूलाई आत्मसम्मान हुँदैन भने, अरूले सम्मान गर्ने भने होइन है, फेरि आत्मसम्मान, म जहाँ छु त्यहाँ आफू सम्मानित भएको अथवा आफूले आत्मसम्मान, आफ्नो आत्मगौरव महसुस गर्ने अवस्था रहँदैन भने त्यो ठाउँमा बसिरहन जरुरी छैन।
साथीहरू नै फेरि अलिकति ढलपल भएको स्थिति, त्यहीँ सङ्घर्ष गरौँ अथवा अनेक ढङ्गले त्यहीँ भिडौँ भन्ने खालको एउटा स्थिति, तर त्यहाँ गएर सक्दै सकिँदैन, परिवर्तनै गर्न सकिन्न, विद्रोह नै गर्नुपर्छ भन्नेको सङ्ख्या ठुलो भएपछि हामीले अहिले यो कार्यक्रमको आयोजना गरेका हौँ।
सरले पनि भनिसक्नुभयो, कम्युनिस्ट आन्दोलनलाई यसले नेतृत्व प्रदान गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। र जुन अहिले नेकपा एमालेका अध्यक्ष आदरणीय निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जुन लोकतन्त्रमाथि घात प्रतिघात, संसदीय सिस्टमलाई नै उहाँले कोल्याप्स पार्ने ढङ्गले जुन जानुभयो, त त्यसको निम्ति पार्टीका आदरणीय वरिष्ठ नेता नेकपा एकीकृत समाजवादीका वर्तमान अध्यक्ष माधव कुमार नेपालले जुन विद्रोह गर्नुभयो र संविधान बचाउनु भयो, सिस्टम बचाउनु भयो र हामीलाई वास्तवमा लोकतन्त्र नै एउटा समाजको अभिन्न अङ्ग हो भन्ने प्रमाणित गराउन सफल हुनुभयो र संसद बचाउनु भयो। यदि माधव कुमार नेपालले त्यो अगुवाई गर्न नसकेको भए आज वास्तवमा नेपालको लोकतन्त्र र संविधान समाप्त भइसक्थ्यो। त्यस हुनाले।
त्यो त ठुलै गरुडा आउँदैछ भन्ने सुनिएको, त्यो गरुडा आयो भने फेरि अझै छाया पर्छ, अझै धेरै सर्पहरू चाहिँ नतमस्तक हुन्छन्। त्योभन्दा अगाडि यो घोषणा गरेपछि कम्तीमा एउटा सन्देश पनि जान्छ र कार्यकर्ताको बिचमा उत्साह पनि बढ्छ भनेपछि हामीले छोटो तयारीले यो गरेका छौँ, तर धेरै दिन बस्दाखेरि।
प्रचण्डको पार्टी पनि विधिसम्म चलेको देखिरहेको छैन, सङ्गठितै भएको छैन। एमाले हाम्रो सबभन्दा विधिसम्मत पार्टी, संस्थागत हिसाबले चल्ने नेपालको पार्टी, एक नम्बर पार्टी एमाले थियो। त्यसलाई 5 वर्षको बिचमा ओलीजीले ध्वस्त पारिदिनु भयो। र यसरी सबै पार्टीहरूभित्र यो लोकतन्त्रको सङ्कट छ। त्यसो भएको हुनाले हामी अलग हुने भनेको हामी लोकतान्त्रिक क्रियाशीलताका साथ स्थापित हुने हो, विधिसम्मत क्रियाशीलताका साथ स्थापित हुने हो। त्यो हिसाबमा हाम्रो एकीकृत समाजवादी जानुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो।
आउने अवस्था छ र यसले ठुलो सफलता प्राप्त गर्नेछ भन्ने कुराको चाहिँ विश्वास मलाई जागृत भयो। र यहाँ जो साथीहरू उपस्थित हुनुभएको छ, आन्दोलनबाट खारिएका निष्ठावान इमान्दार कार्यकर्ता र नेतृत्वमा बसेर आउनुभएका साथीहरूको मैले जमघट देखिरहेको छु। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा पाल्पाको भविष्य र एकीकृत समाजवादीको भविष्य उज्जवल छ भन्ने कुरा स्वतः स्पष्ट हुन्छ भन्ने मलाई लाग्छ। सारा प्रतिष्ठा, पार्टीको गरिमा, पार्टीको विगतदेखिको चाहिँ नि ऐतिहासिक परम्परा पद्धति ध्वस्त भयो। तपाईँ हामी त तमासा हेर्दै बस्थे। पार्टीप्रति माया छ, सूर्य चिन्हप्रति माया छ, हाम्रो सूर्य चिन्ह बनाएको छ, नेकपा एमालेप्रति जीवन अर्पित गरेको छ, त्यसप्रति माया छ, तर उसको कुनै भूमिका छैन, कुनै जिम्मेवारी छैन, कुनै जिम्मेवारी छैन।
नमस्ते।
एउटा मान्छेले 10 वर्ष भन्ने कुरा मान्छेको निम्ति कति ठुलो महत्त्व हुन्छ भन्ने कुरा माओवादी जनयुद्धलाई हेरे हुन्छ।
कुरो आएको छ। अब बाँकी महिना जम्मा कति छ, 5 महिना 6 महिनामा अब निर्वाचन हुन्छ। हाम्रो ऐनमा के व्यवस्था गराएको छ भन्दाखेरि चाहिँ फागुनको मसान्तसम्म स्थानीय निर्वाचनको घोषणा गरिसक्नु पर्ने भन्ने व्यवस्था रहेछ। भनेपछि हामी फागुनभन्दा परका हामी जनप्रतिनिधि होइनौँ। त्यसले गर्दाखेरि कतिपय साथीहरू अब 5 महिनाको निम्ति बढी के चाहिँ वर र पर गर्ने नगरौँ भनेर पनि साथीहरूले सल्लाह पनि माग्नु, हामीले कतिपयलाई सल्लाह पनि दियौँ। देशभरिको अवस्था यो आज सङ्ख्याको हिसाबमा थोरै देखिएको छ, कति पर्सेन्ट आयो, यति पर्सेन्ट भयो, यस्तो खालको चाहिँ पर्सेन्टेज हिसाब गर्नुपर्छ। स्थानीय तहको जनप्रतिनिधि कमरेडहरू उहाँहरूले चाहिँ प्राय गरेर चाहिँ थोरै समयको कारणले गर्दाखेरि चाहिँ अहिले विद्रोह नगरौँ, 5 वर्ष 5 महिनाको निम्ति हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तर चाहिँ हामी कमिटीमा नबसे पनि समान खालको चाहिँ हामीले सहयोग पुर्याउँछौँ र चाहिँ काम गर्छौँ भनेर पनि उहाँले भन्नुभयो। कम हुनुको प्रमुख कारण भनेको टिकटको बेलामा जुन खालले वञ्चित गरियो, नौ महाधिवेशनका प्रतिनिधि बनाउनको निम्ति सहयोग गर्ने र प्रतिनिधि बनेका र प्रतिनिधि बनेर चाहिँ निर्वाचित भएका चाहिँ केन्द्रीय कमिटी लगायतका चाहिँ समूहमा लागेका व्यक्तिलाई टिकटै दिएन। त्यो त म प्रत्यक्ष त्यसको भोगी छु नि। मैले जाति हिसाबमा त्यो ठाउँमा जुन बाहुल्यता थियो त्यो जाति हिसाबमा बाहुल्यता भएको साथीलाई मैले चाहिँ अब यही क्षेत्रबाट यही जिल्लाबाट नेतृत्व गर्नुभएका दलबहादुर राणालाई होइन यो मगर समुदायको बाहुल्यता भएको ठाउँ हो, लो न यसो नगरौँ न, टिकट त दिउँ न, मगर जातिकै मान्छेलाई दिउँ, छोडिदिनुहोस् त्यो कुरो चाहिँ। मगर उहाँ निस्दीमा पनि छ, उहाँ पूर्व खोला पनि भइसक्यो, ओम घरती पनि मगरै हो, अनि दिएन टिकट। तर त्यो मगर नबनेर अथवा चाहिँ त्यो ठाउँमा दिएको भएर होइन कि यो चाहिँ नौ महाधिवेशनको पक्षधर हो भनेर चाहिँ दिएन। यो घटना त हामीले भोगिरहेको छ, त्यस कारण छेकिन्छ भने भन्नु र महाधिवेशनमा निर्वाचित नेकपा एमालेको अध्यक्ष हो, धन्य 2/3 मतले चाहिँ अब हेर्नुहोस् 2/3।